सहकारी ठगी प्रकरण, कुमार रम्तेललाई काठमाडौँ ल्याइयो, रवि लामिछाने र छविलाई पनि ल्याइने। डेडिकेटेड बिजुली बक्यौता विवाद, टिओटीका आधारमा बक्यौता गणना गर्न विज्ञ समिति गठन। कुलमान घिसिङले के भने यसबारेमा पुरै जानकारी। प्रकाश भुजेलको गाडी दुर्घटना प्रकरण, नगरकोटीकी गर्भवती पत्नीको पनि निधन। प्रकाश भुजेलले 52 लाख दिने सहमति, नगरकोटी दम्पतिको शव आज उठाइने। राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर, सहकारीबाट हराएको 88 अर्ब जुत्ता पालिस गर्ने र मकै पोल्नेको होइन। ढिलो गरी बिदा घोषणा गर्दा सर्वसाधारण समस्यामा सरकारको तीव्र आलोचना। बसको ठक्करबाट ढलेकी सम्झना उठ्नै खोजेकी थिइन्, ब्याक गरेर किचियो, त्यसपछि भयो ठूलो हंगामा। सहरमा छैन घन्टीप्रति चासो। रवि लामिछाने हिरासतमा हुँदा उम्मेद्वार छान्नै नसक्ने अवस्थामा किन पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारेमा पुरै जानकारी। पूर्व सभामुख दमनाथ ढुङ्गानालाई सानो गौचरणमा श्रद्धाञ्जली अर्पण। पशुपति आर्यघाटमा लगियो पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीर। सुनको मूल्य भाउ तोलामा 1000 रुपियाँले बढ्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। दमनाथ ढुङ्गानाले सरकार बहुमतको र संसद विपक्षीको भन्ने कुरा स्थापित गराउनु भयो भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संसदलाई बलियो बनाउन दमनाथ ढुङ्गानाको भूमिका अविस्मरणीय छ भन्दै सभामुख घिमिरेको दावी। प्रधानमन्त्री केपी ओलीले भने दमनाथ ढुङ्गानामा संसदीय प्रणालीलाई सुदृढ बनाउने उच्च सोच थियो। कोशीमा पहिचान पक्षधरले फेरि गरे आन्दोलन घोषणा। प्रदेश सभा घेराउदेखि हडतालसम्म। प्रधानमन्त्रीको चीन भ्रमणमा विशिष्टकृत अस्पतालको एजेन्डा समावेश गर्न प्रस्ताव। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई फेरि माओवादीमा सेटल गर्ने तयारी, जिम्मेवारी बारेमा होमवर्क जारी। कोशी प्रदेशका 7वटा वडामा उपनिर्वाचन, 60 जनाको मनोनयन दर्ता हुँदा 6 जना महिला उम्मेद्वार। आफ्नो फोटो र सिग्नेचर राखेर अनलाइन जुवाको प्रचार गरिएपछि नायिका स्वस्तिमा खड्काको आपत्ति। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनमा कंग्रेसले पार्टी कार्यालयमा आधा झण्डा झुकाउने। पृथ्वीराज मार्गको छिर्कने देउराली सडक खण्ड आजदेखि दैनिक 4.5 घण्टा बन्द। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा एउटा ठूलो खबर आएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ ल्याइएको हो। प्रहरी स्रोतका अनुसार उनको बयान अन्तिम चरणमा पुगेकाले आज भोलि नै पोखरा फिर्ता गराउने तयारी गरिएको छ। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी संस्थाका उनी कोषाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पनि उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका थिए। रम्तेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पनि काठमाडौँ ल्याउने तयारी प्रहरीले गरेको छ। रम्तेलको बयान सकिएपछि रवि र छविलाई काठमाडौँ झिकाएर बयान गराइने परिसर स्रोतले जानकारी दिएको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले रवि र छवि विरुद्ध पक्राउ पुर्जी जारी गरेका थिए। यसअघि प्रहरी वृत्त कालीमाटीमा जारी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी कार्यालय परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अगाडि बढाएको हो। लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी जारी समेत भएको थियो। विशेष गरी कुमार रम्तेललाई काठमाडौँ ल्याइएको छ भने रवि लामिछाने र छविलाई पनि काठमाडौँ ल्याउने तयारी गरिएको छ। सरकारले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीचको अध्ययन गर्न तथा पुनः गणना गर्न विज्ञ समिति गठन गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्राको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सचिव सुरेश आचार्यले जानकारी दिए। डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्यगत विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको छ। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डेट टिओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ। उनले भने, पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई दिएको छ। समितिमा नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक श्री रामराज पाण्डे र चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले समेत रहेका छन्। र साथमा दर्शक महानुभावहरू, यतार्कोतर्फ भने कुलमान घिसिङले जबसम्ममा बिजुली बक्यौता तिर्दैनन्, अब केही दिन मात्रै बाँकी छ, तबसम्ममा फेरि उद्योगले बिजुली बक्यौता तिरेनन् भने फेरि पनि बिजुली काटिने कुलमान घिसिङले बारम्बार बताइरहेका छन्। यता कुलमान घिसिङले यस्तो बताइरहँदा भने उता उद्योगीले उद्योग मन्त्रीसँग फेरि कम्प्लेन गर्न थालेका छन्। उद्योग मन्त्रीसँग गएर फेरि आफ्ना कुराहरू राख्न थालेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट गम्भीर घाइते भएकी सानुमाया नगरकोटीको पनि निधन भएको छ। कार्तिक 28 गते काठमाडौँको इन्द्रायणीमा दुर्घटना हुँदा कागेश्वरी मनोहरा नगरपालिका 2 घर भएका नारायण नगरकोटीको उपचारको क्रममा निधन भएको थियो। सानुमायालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। शुक्रबार सानुमाया नगरकोटीको पनि निधन भएको प्रहरी स्रोतले जनाएको छ। सानुमायाको निधनपछि गरिएको पोस्टमार्टममा उनको पेटमा 12 हप्ता 3 महिनाको गर्भ रहेको पुष्टि भएको थियो। आमासँगै कोखको शिशुको पनि निधन भएको छ। त्यसैगरी झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करले ज्यान गुमाएका दम्पतिको शव 5 दिनपछि उठाइँदैछ। शव व्यवस्थापन तथा काजक्रियाका निम्ति झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डी अस्पतालबाट शव उठाएको थिएन। प्रहरी स्रोतका अनुसार आइतबार दुई पक्षबीच 52 लाख रुपियाँ क्षतिपूर्तिमा कुरा मिलेपछि आज शव उठाउने सहमति भएको उनीहरूको बीच मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखको दरले 1 करोड माग गरेको थियो भने निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले बताएको छ। भुजेल अहिले भद्रकाली स्थित जिल्ला प्रहरीको प्रहरी हिरासतमा रहेका छन्। उनीहरू विरुद्धको मुद्दा भने प्रहरी वृत्त बौद्धले चलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका सहकारी संस्थाहरूबाट हराएको भनिएको 88 अर्ब रुपियाँका नाममा इमोसनल ब्ल्याकमेलिङ गरिएको बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले मकै पोल्ने र जुत्ता पालिस गर्नेको 88 अर्ब रुपियाँ सहकारीबाट अपचलन भएको भनेर इमोसनल ब्ल्याकमेलिङ गरिएको जिकिर गरेका हुन्। सहकारी ठगी सम्बन्धी छानबिनका लागि नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्री संयोजकत्वमा बनेको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा औँलाएको 88 अर्ब रुपियाँ हिनामिना बारेमा रासोपाले नयाँ जिकिर गरेको हो। झाले सहकारीबाट हराएको भनिएको 88 अर्ब मध्ये 85 अर्ब रुपियाँ राजनीतिक नेताहरूले गरेको भ्रष्टाचारबाट आएको दावी गरेका छन्। उनले 1-2 अर्ब रुपियाँ मकै पोल्ने र जुत्ता पालिस गर्नेको पनि हुन सक्ने बताउँदै बाँकी भ्रष्टाचारबाट आएको जिकिर गरेका हुन्। सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने छ। तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेको पैसा हो? होइन नि, झाले भने त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। सरकारले ढिलो गरी सार्वजनिक बिदा दिने निर्णय गरेपछि सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ। कार्यालय पुगेपछि बिदाको घोषणा गरिएको भन्दै सेवाग्राहीले सामाजिक सञ्जालमा सरकारको आलोचना गरेका हुन्। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनमा शोक व्यक्त गर्दै सरकारले बिहान 9:40 बिदा दिने निर्णय गरेको थियो। त्यति बेलामा कर्मचारी र सेवाग्राही कार्यालय पुग्ने क्रममा थिए। कतिपय सेवाग्राही छिटो सेवा पाउनका लागि लाइनमा बसिसकेपछि सरकारको निर्णय सार्वजनिक भएको थियो। सेवा लिने काममा हिँडेका कतिपयले भने बीच बाटोमा विवाद बारेमा जानकारी पाएपछि फर्किनु परेको भन्दै गुनासो गरेका छन्। सरकारले समयमा निर्णय लिन नसक्दा सर्वसाधारण समस्यामा परेका हुन्। सरकारले शोकमा आज सार्वजनिक बिदा दिने र स्वदेश तथा विदेश स्थित सबै कार्यालयमा आज दिनभर राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको थियो। आइतबार बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा 83 वर्षको उमेरमा उनको निधन भएको थियो भने ढुङ्गानाको अन्त्येष्टि आज पशुपति आर्यघाटमा गरिँदैछ। स्कुलबाट आइतबार अपराह्न 4:30 बजे साइकलमा घर फर्किरहेको अवस्थामा बसले किचेर बालिकाको मृत्यु भएपछि सुनसरीको खनारमा तनाव भएको छ। तनाव बढेपछि अवस्थालाई हिंसात्मक हुन नदिन प्रहरीले आइतबार राति 38 राउन्ड हवाई फायर समेत गरेको थियो। इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको प्रदेश नम्बर 101 001 ख 4574 नम्बरको यात्रु बसले इटहरी उपमहानगरपालिका 10 डुम्बर टका बस्ने 14 वर्षीय बालिका सम्झना यादवलाई किचेर मारेको भन्दै स्थानीय आक्रोशित भएका थिए। त्यसक्रममा जम्मा भएको भिडले बसमा आगजनी गरेपछि तनाव बढेको थियो। सुनसरी जिल्ला प्रहरी प्रमुख एसपी सुमन तिमसिनाका अनुसार बालिका सम्झना यादवको घटनास्थलमै मृत्यु भएको थियो। बालिकाको मृत्यु भएपछि विराटनगर महानगरपालिका 13 का बस चालक अमित श्रेष्ठ करिब 1 किलोमिटर दूरस्थित खनार चोकसम्म बससहित भागेका थिए। स्थानीयले घेरेर बस तोडफोड र आगजनी गरेपछि आगो नियन्त्रण गर्नु परेको रामधुनी नगरपालिकाको दमकल पनि तोडफोड गरिएको छ। बालिकाको मृत्यु हुनु दुखद हो, दोषीलाई कारवाही गर्न कानुन छ, तर अराजक भिड हिंसात्मक हुन थालेपछि प्रहरीले बल प्रयोग गर्न बाध्य भए भन्दै बताइएको छ। हिंसात्मक गतिविधि नियन्त्रण गर्न इन्सास राइफलबाट 11 राउन्ड, एसएलआर राइफलबाट 2 राउन्ड, 3x3 राइफलबाट 25 राउन्ड हवाई फायर गरिएको छ भने ग्यास गनबाट 11 राउन्ड अश्रु ग्यास फायर गरेर भिडलाई तितरबितर पारिएको छ। आखिर भिड किन यति हिंसात्मक भयो त? इटरी 9 स्थित जनता मावि कक्षा 9 मा अध्ययनरत बालिका सम्झना सजना यादव विद्यालय छुट्टी भएपछि साइकलमा घर फर्किरहेकी थिइन्। अचानक बसले ठक्कर दिएर लडाएपछि उठ्ने प्रयास गरिन्। प्रत्यक्षदर्शीले बसले बालिकालाई ठक्कर दिएर लडाएको देखिरहेका थिए। उनीहरूले बसलाई रोक्ने प्रयास पनि गरे। यसै बेलामा ब्याक गरिएको बसले बालिकालाई किचेर मारेपछि खनार चोकतिर भागेको थियो। एकजना प्रत्यक्षदर्शीका अनुसार बसले बालिकालाई ठक्कर दिए पनि शारीरिक रूपमा गम्भीर चोट लागेको थिएन। बालिकाले आफूलाई केही नभएको बताइरहेकै बेलामा बस चालकले ब्याक गरी दोस्रो पटक किचेर मारेका थिए। घाइते मात्रै भएकी बालिकालाई बस ब्याक गरेर मारेको देखेपछि स्थानीय आक्रोशित भए। उनीहरूले बसलाई पछ्याउँदै खनार चोकसम्म पुगेर आगजनी गरेका हुन्। दिवंगत पूर्व सभामुख दमनाथ ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सानो गौचनमा राखिएको थियो। सरकारी उच्च पदस्थ व्यक्तिहरू, राजनीतिक दलका नेता लगायतका सानो गौचरण पुगेपछि श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका विशिष्ट व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ढुङ्गानाको पार्थिव शरीरमा पार्टीको झण्डा समेत ओढाएका छन्। त्यसैगरी पूर्व सभामुख दमनाथ ढुङ्गानाको पार्थिव शरीर सानो गौचरणबाट पशुपति आर्यघाटतर्फ लगिएको छ। यसअघि अन्तिम श्रद्धाञ्जलीका लागि काठमाडौँको ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिएको थियो भने गौचरण पुगेर प्रधानमन्त्री र सबैले श्रद्धाञ्जली दिएपछि अब पशुपति आर्यघाटतर्फ लगिएको छ र कलेजोसँग सम्बन्धित समस्याका कारण ढुङ्गानाको बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। उनको आजै पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। आज सुनको भाउ तोलामा 1000 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,60,000 रुपियाँ रहेको सुनको मूल्य यस दिन भने 1,61,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै सोअनुसार समायोजन हुँदा तोलामा 1000 रुपियाँ बढेको हो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेर त्यसयता न्यूनतम 1,60,000सम्म झरेको थियो। चाँदी तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन 1905 रुपियाँ रहेको चाँदीको मूल्य यस दिन भने 1920 रुपियाँ कायम भएको छ। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलन सुरु गरेको छ। समितिले कोशी नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने भएको छ भने समितिले 10 चैतसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउसहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएको छ। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि शान्तिपूर्ण गतिविधि गर्ने बताएको पहिचान पक्षधरले सार्वजनिक कार्यक्रममा प्रदेश सांसदलाई निषेधको घोषणा गरेको छ। पत्रकार सम्मेलन गर्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेशसभामा कोशी नामको पक्षमा मतदान गर्न सांसदलाई सार्वजनिक कार्यक्रममा सहभागी नगराउन र गराए प्रतिशोध गर्ने घोषणा समेत गरेको छ। पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेदवारी दिएको छैन। ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा रासोपाको राम्रो प्रभाव रहेको मानिए पनि उम्मेद्वार उठाउन नसक्नुले पार्टीभित्र गम्भीर प्रश्न उठेको छ। 44 स्थानमा निर्वाचन हुन लागेकोमा 42 स्थानमा मात्र पार्टीले उम्मेदवारी दिन पाउँछ। ओखलढुङ्गा र कैलाली जिल्लामा समन्वय समितिको उपनिर्वाचन हुने भएकाले रासोपाले उम्मेद्वार उठाउन पाउँदैन, तर बाँकी 42 स्थानमा भने उम्मेदवारी दिन पाउने भए पनि 26 स्थानमा मात्रै रासोपाले उम्मेद्वार खडा गरेको छ। यो अवस्था हेर्दा पार्टीले उपनिर्वाचनको तयारी राम्रो नगरेको आकलन गर्न गाह्रो छैन। अहिले रासोपाका सभापति रवि लामिछाने भने हिरासतभित्र रहेका छन्। हिरासतभित्र रहेका कारण अहिले रासोपाले बाहिर राम्रो काम गर्न नसकिरहेको भने केही नेताहरूले बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै नेताहरूले रवि लामिछाने अथवा सभापतिज्यू अहिले हामीसँग हुनुहुन्न, त्यसकारण पनि रासोपाका नेताहरूले राम्रो काम गर्न नसकेका हुन् भन्दै रासोपाभित्रकै केही नेताहरूले बताएका छन्। रवि हिरासतमा हुँदा उम्मेद्वार छान्नै नसक्ने अवस्थामा रासोपा पुगेको हो त? दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दमनाथ ढुङ्गानाले सरकार बहुमत र संसद विपक्षीको भन्ने कुरा स्थापित गराएको बताएका छन्। आज सानो गौचरणमा ढुङ्गानाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन पुगेका सभापति देउवाले ढुङ्गाना नेपाली कंग्रेसबाट सभामुख बने पनि निष्पक्ष रूपमा काम गरेको स्मरण पनि गरे। पार्टीलाई अप्ठ्यारो बनाउनु भएको महसुस त्यो बेलामा गरे पनि अहिले आएर होइन भन्ने भान भएको उनको भनाइ थियो। उनले भने, दमनाथजी वास्तवमै राम्रो मान्छे हो, हाम्रो पार्टीबाट सभामुखमा छिर्नु भएको हो, उहाँले निष्पक्ष रूपमा काम गर्नुभयो, पार्टीलाई त वास्तवमा अप्ठ्यारोमै पारे जस्तो लागेको थियो, तर सभामुखको काम त्यही नै हो। प्रतिपक्षको सदन र सरकार बहुमतको भन्ने कुरा उहाँले स्थापित गराउनु भयो। उहाँले नेपालमा सरकार बहुमतको, विपक्षी संसदको हुन्छ भन्ने कुरा स्थापित गराउन सफल हुनुभयो। वास्तवमै उहाँ राम्रो मान्छे हो भन्दै उनले बताए। सभामुख देवराज घिमिरेले दमनाथ ढुङ्गानाले संसदलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। आज ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले ढुङ्गानालाई संसदलाई कसरी बलियो बनाउने भन्ने बारेमा महत्त्वपूर्ण योगदान दिएको धारणा राखेका हुन्। संसदलाई कसरी बलियो बनाउने भन्ने प्रेरणाको स्रोतको रूपमा ढुङ्गानालाई आफूले लिएको उनको भनाइ थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमनाथ ढुङ्गानाको आदर्शबाट आफूहरू प्रेरित भइरहने बताएका छन्। आज काठमाडौँको नयाँ गौचरणमा राखिएको ढुङ्गानाको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा प्रधानमन्त्री ओलीले सञ्चारकर्मीमा सो कुरा बताएका हुन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले ढुङ्गानालाई संसदीय प्रणालीलाई सुदृढ बनाउने उन्नत र व्यवस्थित सोच भएको व्यक्तिको रूपमा पनि चित्रण गरे। जनप्रतिनिधिहरूको संस्था संसदलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा ढुङ्गानासँग उन्नत र व्यवस्थित सोच रहेको पनि उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले ढुङ्गानाले नेपालको संसदीय प्रणालीलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान गरेको पनि स्मरण गरेका छन्। आफूलाई व्यावसायिक दूत बनाएको दावी गर्दै एक गेमिङ एपले विज्ञापन गरेपछि अभिनेत्री स्वस्तिमा खड्काले आपत्ति जनाएकी छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त अवैध प्लेटफर्ममा आफ्नो नाम र तस्बिर दुरुपयोग भएको जनाएकी हुन्। मलाई ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्ध गरिएको भन्दै एक गेमिङ एपले सामाजिक सञ्जालमा विज्ञापन गरिरहेको छ। स्वस्तिमाले लेखेकी छन्, म यस्ता गैरकानुनी एपबाट कोसौँ टाढा छु। यस्ता पोस्टहरू देख्नुभयो भने रिपोर्ट गर्नुहोला। नेपाल प्रहरीले कारबाही गर्नेछ भन्नेमा विश्वास छु भन्दै उनले बताएकी छन्। उनले भ्रामक प्रचार गर्नेलाई कारबाही गर्न नेपाल प्रहरीलाई समेत आग्रह गरेकी छन्। स्वस्तिमाको तस्बिर दुरुपयोग गर्ने प्लेटफर्मले आफ्ना कम्पनीको नाम हिमा 8 एनपी भएको दावी गरेको छ। सन् 2024 का लागि स्वस्तिमालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको पनि नक्कली पोस्ट राखिएको छ। यतिसम्म कि पोस्टमा स्वस्तिमाको नक्कली सिग्नेचर पनि देखाइएको छ। गण्डकी प्रदेश सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा पोखरामा क्यान्सर, मुटु, मृगौला, जलन, मातृ र तथा बाल रोगसहितको विशिष्टकृत अस्पताल निर्माणको एजेन्डा समावेश गर्न प्रस्ताव गरेको छ। प्रदेश सरकारका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले मन्त्रीस्तरीय निर्णय र प्रदेश मन्त्री परिषदको सिफारिससहित उक्त प्रस्ताव आज संघ सरकारका मुख्य सचिव एकनारायण अर्यालसँग पेश गरेका हुन् भने स्रोत साधन र बजेटको अभावमा 1000 शैय्याको विशिष्टकृत अस्पताल निर्माणको काम अगाडि बढ्न नसकेकाले भौतिक पूर्वाधार निर्माण, शैय्या, औजार, उपकरण लगायतमा चीन सरकारको सहयोगको अपेक्षासहित उक्त प्रस्ताव गरिएको मन्त्री पाठकले बताएका छन्। विशेष गरी प्रधानमन्त्रीको चीन भ्रमणमा विशिष्टकृत अस्पतालको एजेन्डा समावेश गर्न प्रस्ताव गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङ उपाध्यक्षको जिम्मेवारी दिएर सक्रिय राजनीतिमा फर्काउने तयारी थालेका छन्। गत साता अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा सहभागी भइसकेका पुनलाई प्रचण्डले उपाध्यक्ष बनाउन लागेको स्रोतको भनाइ छ भने जनयुद्धकालदेखि नै प्रचण्ड निकट रहेका पुन अहिले प्रचण्डको जोडबलमै सक्रिय राजनीतिमा फर्किने तयारी भएको बताइन्छ। उपराष्ट्रपतिबाट विदा भएपछि राज्यबाट कुनै सेवा सुविधा नलिएको भएकाले प्रचण्डले पुनलाई सक्रिय राजनीतिमा आउन सुझाव समेत दिएका हुन्। मङ्सिर 16 गते हुने निर्वाचनमा कोशी प्रदेशका 6वटा जिल्लामा रिक्त रहेका 7वटा वडामा रिक्त रहेको वडा अध्यक्ष पदमा 60 जनाको उम्मेदवारी परेको छ। 7वटा स्थानीय तहमा रिक्त रहेको 7 वडा अध्यक्ष पदका लागि 60 जनाको मनोनयन भएको प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। मनोनयन दर्ता भएकामा 6 जना महिला रहेका छन्। निर्वाचन हुने वडा मध्ये सबैभन्दा बढी सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 मा 14 जनाको मनोनयन दर्ता भएको छ। यसैगरी झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा 9 जनाको उम्मेदवारी मनोनयन भएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षमा 8 जना, ओखलढुङ्गाको मिलुङ गाउँपालिकाको वडा नम्बर 5 मा 8 जना, उदयपुरको त्रियुगा नगरपालिकाको वडा नम्बर 12 मा 9 जना, उदयपुरकै बेलबा नगरपालिकाको वडा नम्बर 9 मा 7 जना र ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 मा 5 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। नेपाली कंग्रेसले पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनमा पार्टी कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले मङ्सिर 3 र 4 गते कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको हो। साथै मङ्सिर 4 गते केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। स्वर्गारोहणको 13औं दिनमा केन्द्रमा शोकसभाको आयोजना गर्ने पनि निर्णय केन्द्रीय समितिले गरेको छ। बैठकले पूर्व सभामुख ढुङ्गानाको निधनमा गहिरो दुःख व्यक्त गरेको मुख्य सचिव पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सडक खण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 गतेसम्म दैनिक 4.5 घण्टा सडकमा सवारी आवागमन बन्द गर्न लागि भने उक्त सडक खण्ड दुई चरणमा बन्द गरी काम गरिने मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ। राति 1 बजेदेखि 31 बजेसम्म सडकमा सवारी आवागमन खुला गरिनेछ भने दोस्रो चरणमा राति 31 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले बताए। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिएका छन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।